संघर्ष, अनुभव अनि सफलताको कथा the open talk मात्र प्रवास टिभीमा with Basant Nepal. Welcome to the open talk.
Thank you so much.
आराम हुनुहुन्छ राजेश ढकाल?
एकदम ठिक छ। हजुर।
के भनेर चिनाउँ यहाँलाई?
अब मान्छेको जीवनमा कर्म भनेको विविध गरिन्छ, हरेक क्षेत्रसँग सम्बन्धित भएर काम गर्नुपर्ने हुन्छ।
हजुर,
पहिचान जेले दियो, जेमा पहिचान खोजियो र थोरै धेरै पहिचान बनायो जुन क्षेत्रले, त्यही भनेर आफूलाई परिचित गर्नु राम्रो हुन्छ। म लोक तथा दोहोरी गायक, सर्जक, लोक गीत सङ्गीत कर्मी भन्नुहोस् न।
ओके। मैले प्रिय मित्र भन्यो भने के होला?
एकदमै।
हामी 2057मा लगभग एसएलसी दिएका थियौँ।
हजुर
डेढीथुम्कामा हामी अध्ययन गर्थ्यौँ।
हजुर
अनि त्यति बेला पछि हामी एसएलसीसम्म भेट भयो। एसएलसी भन्थ्यौँ हामी त्यति बेला, अहिले एसइई भनिन्छ।
हजुर। अत्यन्त महत्त्व थियो नि त एसएलसीको पनि।
एकदमै महत्त्व थियो। अनि छुट्टै एउटा ऊर्जा, जोस, जाँगर, यो घरलाई त उचालौँ जस्तो लाग्थ्यो नि, होइन? तर तपाईँ वात्तै यो गायन क्षेत्रतिर आउनुभएछ,
हजुर।
त्यो केले तपाईँलाई खास मोटिभेट गर्यो यो क्षेत्रमा आउन?
अब हरेक व्यक्तिको भविष्य कता जान्छ, कहाँ कसरी कुन क्षेत्रमा गएर चाहिँ ऊ एन्गेज हुन्छ भन्ने कुरा चाहिँ त्यो पहिल्यै निर्धारण चाहिँ भएको हुने रहेछ क्यारे। सायद कर्म गर्दै जाँदा त्यो ठाउँसम्म पुगिने हो। त्यति बेला जति बेला हामी एसएलसी दियौँ, म +2 डेढीथुमकै पढेँ।
ओके,
त्यो दिनको अहिले पनि याद आइरहेछ। हामी त्यो आकाशे रङको सर्ट होइन, निलो प्यान्ट, जुत्ता चप्पल लगाएर त्यो रातमाटो हामी हाम्रो त्यो स्कुल, त्यो बालापन, त्यो गाउँले जीवन,
ठिक। सल्लाहकारीतिर जान्थ्यौँ हामी।
शीतल खाना होइन।
लास्ट पिरियड चाहिँ हामी छुटाउँथ्यौँ, होइन?
अब त्यो याद अहिले हजुरले त्यो भनिरहँदा मलाई त्यो बालापन, त्यो परिवेश, त्यो 57, 56 57 सालको त्यो पेरिफेरीमा लग्यो।
जस
सायद त्यो अत्यन्त यादगार, त्यो बिर्सिन जीवनमा बालापनमा त्यो परिवेशमा जोडिएका सम्बन्ध, आत्मीयता, त्यो परिवेश, त्यो कालखण्ड, त्यो ठाउँ, त्यो भूगोल संसारको जुन कुनामा पुगे पनि सायद बिर्सिन सकिँदैन। आज हामी जोडिरहेका छौँ नि, हामी आज सम्भवतः 57 भनेपछि कति वर्ष पछाडि छौँ हामी अहिले भेट हुँदैछौँ।
बिर्सिँदैन, बिर्सिँदैन। 57 भनेपछि लगभग 20-25 वर्ष अगाडि
25-26 वर्ष अगाडि हामी भेटेको हामी, तर अहिले भाव चाहिँ हामी त्यही ठाउँमा छौँ क्या।
त्यही ठाउँमा छौँ हो। त्यो अहिले कुराकानी गर्दाखेरि कता कता सम्झना आयो मलाई पनि।
हजुर।
अनि ठ्याक्कै तपाईँ यो गायन क्षेत्रमा चाहिँ कसरी, कसले, कोबाट मोटिभेट हुनुभयो?
त्यही त म त्यो प्रश्नमा आउँदै थिएँ। म हल्का फुल्का बाँसुरी बजाउँथेँ पहिलेदेखि।
पहिलेदेखि हो? ओके।
गोठालो जाँदा हाम्रोतिर अब गाई बस्तु त पालिने किसानी होइन,
भैँसी चराइयो होइन?
गाई भैँसी चराइयो मजासँगै, पोखरी लगियो, गोठा लगाइयो।
ओके।
अनि त्यो क्यामुना ज्यामुनाहरू पाउँछ हाम्रोतिर, त्यो रुखमा अग्लो रुखमा चढेपछि वरपर कता गए देखेँ नि, कसैको बाली खान गयो कि त्यहाँ बसेर त्यतिखेर चलेका भाकाहरू यसो बजाउने प्र्याक्टिस गरिन्थ्यो।
त्यो थाहा छ। ओके।
कलाकारितासँग मोह पहिलेदेखि थियो, केही न केही नभइकन भएको गड गिफ्टेड भन्छ क्या यो कला गला भन्ने चिज चाहिँ उपरवालाले पहिले केही निगाह गरेकै हो भन्ने रहेछ। अरू चिज चाहिँ आफूले स्किल लिएर, ट्रेनिङ लिएर, सिकेर गरिने कुरा हो, तर यो पनि सिक्नु, ट्रेनिङ लिनु त अपरिहार्य छ, तर पनि केही न केही त उपरवालाले दिनै पर्यो, त्यसलाई निखारता ल्याउने।
ओके, दिनै पर्यो यहाँ। जति प्र्याक्टिस गरे पनि हुँदैन समग्रमा, माथिबाट आएन भने भन्न खोज्नु भएको।
अब त्यो त गला त सुरिलो खालको एउटा थोरै धेरै केही न केही त अलिकति गाउनु
पछि बाई गड गिफ्ट नै हो। यस।
हुनै पऱ्यो, त्यो गर्थेँ। त्यसपछि जति बेला हामी त्यो एसएलसी दिँदै थियौँ, त्यो पेरिफेरीमा म टिचिङ गर्थेँ गाउँमा। म एक पिरियड छोडेर आउँथेँ, किनकि त्यहाँबाट 9 सभामा हिँडेपछि बल्ल 45 मिनटमा हस्याङ हस्याङ गर्दै, त्यो पनि खाना खान भ्याउँथेन म, 1 बजे हाफ टाइममा गएर खान्थेँ खाना, त्यो चिया नास्ता जे सकिन्थ्यो त्यसमा म पढाएर हाफ टाइमसम्म चाहिँ म त्यतिकै स्कुलमा पढाएर अनि खाना खान जान्थेँ, नजिकै घर नजिकै थियो स्कुल।
ओके।
ती दुःख सङ्घर्ष हुँदै म सम्भवतः 60-61 पेरिफेरीमा +2 को इक्जाम धुलीखेलबाट दिएर अनि काठमाडौँ छिरेको हो।
ओके,
अनि त्यसपछिका सङ्घर्षका कथा अब।
भनेपछि ब्याचलर पढ्न काठमाडौँ आउनुभयो भने त्यतिखेरसम्म पनि तपाईँ कुनै गीतमा लाग्नु भएको थिएन?
हजुर। गाउँघरतिर यसो कुनै प्रोग्रामहरू यताउति हुँदा इन्गेज हुन्थ्यो, तर त्यस्तो व्यावसायिक हिसाबले देखिने हिसाबले म इन्गेज भएको थिएन।
ओके ओके, लाग्नु भएन, ठिक छ।
हजुर।
अनि त्यसपछि अनि काठमाडौँ आइसकेपछि
आइसकेपछि अब सङ्घर्षका कथा त यहाँ आएपछि पो सुरु भयो। यही चाबेल चोक हो मेरो कर्मथलो।
ए
म यो चाबेल चोकमा यहाँ पर एउटा युटिएल टावर भएको घरमा एउटा अफिस थियो, मार्केटिङ
के को मार्केटिङ गर्नुहुन्थ्यो?
युनिक वे इन्टरनेसनल समथिङ त्यस्तै पनि हामी कस्मेटिक सामानकै मार्केटिङ गर्थ्यौँ।
ओके।
धेरै साथीहरू मलाई त पाठशाला जस्तो भयो क्या त्यहाँ।
ओके।
अनि शुक्रबार र मङ्गलबार चाहिँ हम्टी ट्युस्डे र फनी फ्राइडे भनेर त्यहाँ चाहिँ आफूसँग भएका कला प्रतिभाहरू सो गर्नु पर्थ्यो। अनि म त गाउने मान्छे, गाउन रहर गर्ने मान्छे, मैले चाहिँ लोकगीतहरू त्यतिखेरका सुनिएका, रेडियो नेपालतिर सुनेका, हाम्रो गाउँतिर चल्ने भाकाहरू गाउँथेँ। तपाईँको राम्रो छ, तपाईँ गायन क्षेत्रमा लाग्नुपर्छ भनेर साथीहरूले प्रेरणा दिए।
ओके।
नभन्दै अहिले दिवंगत हुनुभयो भीम पौडेल भन्ने एकजना गायक स्याङ्जाको भेट भयो। उहाँ हामीसँगै पछि यो स्विट ड्रिम भन्ने होम हस्पिटलको साइडमा एउटा हस्पिटल केही छेउमा एउटा अफिस, प्राइभेट अफिस भएर त्यहाँ पनि उहाँसँग भेट भइसकेपछि उहाँ चाहिँ बिसाउने दोहोरी भन्ने ठमेलमा गाउनु हुँदो रहेछ रोदी घरमा।
ओके।
उहाँको स्वर पनि साह्रै मिठो। मलाई त अब म कता देउता मिले जस्तो भयो। एक दिन उहाँले मलाई रोदी घर लाग्नुभयो। हुँदा हुँदै गर्दा औपचारिक हिसाबले चाहिँ यही असारको 15 गते म असार 15 गीत निकालिरहने, असार 15 चाहिँ मेरो जीवनको चाहिँ एउटा टर्निङ पोइन्ट हो क्या। मैले असार 15 गते यही इन्द्रावती रोदी घर यही चाबेल चोकमा पहिलोचोटि पाइला टेकेर औपचारिक रूपले माइक समातेर स्टेजमा गएर रोदी घरमा मैले सुरुवात गरेको रोदी घरबाट।
ओके। भनेपछि त्यहाँ गीत गाउनुभयो। ओ ओके। भनेपछि त्यहाँबाट तपाईँलाई अब ऊर्जा पैदा भयो, कलाकारहरूसँग भेट भयो होला होइन? त्यतिखेर म पनि सङ्घर्ष गर्दै थिएँ, या म थिइनँ त्यतिखेर, सायद मैले नेपाल छोडेको थिएँ, मैले केही समय नै हराएँ होइन। अनि त्यसपछि गीत गाउँदा गाउँदै पहिलो एल्बम कहिले निकाल्नु आएको थियो?
सुरुवातमा त नमराज दाईले आवाज भर्नुभयो, एकजना देवपुरको एकजना गोरा सैनी र गीता दिदीको आवाजमा मैले आफूले त्यतिखेर एक कम्पनीहरूको एक किसिमको दबदबा थियो, कम्पनीहरूको एक किसिमको भनेको उहाँहरूले जसलाई भन्यो त्यही आवाज हाल्नु पर्थ्यो, उहाँहरूले भनेअनुसार
नवराज गोर्साई नै? ओके। होइन, कम्पनी भन्नाले कस्तो मैले बुझिनँ।
म्युजिक कम्पनीहरू जसले जस्तो त्यतिखेरको नामै लिनुपर्दा Dhaulagiri cassette centre, Kalichowk cassette centre, SS Hisaria होइन, music.com लगायत थुप्रै सपना म्युजिक
ए music company, okay okay. ए क्यासेट सेन्टर, हो याद आयो याद आयो। ठ्याक्कै तपाईँले स्टार्ट गर्दा नि राजेशजी, यो सायद यो सोसियल मिडियामा त्यति थिएन जस्तो लाग्छ मलाई। क्यासेट बिक्री हुन्थ्यो त्यो पाला याद छ कि तपाईँलाई?
अडियो मै आफै झोलामा बोकेर गाउँ गाउँ दोलखा क्यासेट चक्का रिलवाला
ए ए सिडी, ओ रिलवाला चोक्का। यो भनेको 60-61 वर्ष
60-61 सालतिरको पेरिफेरीमा 61देखि 65सम्म 66सम्म रह्यो यो।
त्यसमा। भनेपछि त्यतिखेर हामी त्यो घुम्नेवाला नै सेल हुन्थ्यो।
हो, 22 मिनटको अडियो हुन्थ्यो एका साइडमा, बी साइडमा, ए साइड र बी साइड पनि हुन्थ्यो त्यसको।
ओके, अडियो बढी चल्थ्यो, भिडियो हुन्न थियो त्यति बेला।
भिडियो गर्ने जरुरत थियो, क्यासेटै बिग्रेर पछि भिडियो त एकाध सबै कुरो मिलाएर एउटै डिभिडी बनाएर अनि भिडियो तयार हुन्थ्यो चार।
भनेपछि ठुलो एउटा त्यो क्यासेटमा टक्क लाएर कानमा हालेर मजाले गीत सुन्दै चाहिँ हिँड्ने हो गाउँमा, होइन त?
एकदम
भनेपछि ओके, अब अझ प्रसङ्गतिर जाउँ। तपाईँको त्यो अडियो कति सालमा निक्लेको थियो
त्यो सम्भवतः 63 सालतिर होला।
याद छ? 63 सालमा। त्यो के थियो गीत याद छ तपाईँलाई?
त्यो त्यतिखेरको चाहिँ दिल्ली बजार पिपलबोट झल्को आउँछ तिम्रै लाली ओठ, अनि त्यसको बी साइडमा सुन सासुज्यू तिम्रा छोरी तगडा गर्छन् सधैँ झगडा मार्नु भए लाउनु बताइदियो होइन। राजु डोटेल भन्ने दाइ हुनुहुन्थ्यो त्यो देउपुरको, उहाँले चाहिँ सम्भवतः त्यही केही प्राइभेट सेक्टरमा काम गर्नुहुन्थ्यो, उहाँसँग मेरो भेट भयो।
ओके।
उहाँ चाहिँ गीत सङ्गीतको पारखी, तर गीत गाउने पनि होइन लेख्ने पनि होइन क्या। सरसङ्गतले गर्दा गीत निकाल्यो, एल्बम निकाल्यो भने पैसा कमाइन्छ भनेर उहाँलाई कसैले उस्क्याउनु भएछ। अनि त्यसपछि उहाँ चाहिँ बिचरा त्यो गीतमा लगानी गर्नुभएछ अलिअलि त्यो कसैले गरेको पैसा, अनि कम्पनीले ननिकालिदिने, नयाँ कलाकारको कम्पनीले निकाल्नलाई गाह्रो मान्थ्यो सर, किनभने बजार व्यवस्थापन गर्न त उसले पनि केही बेनिफिट देख्यो भने गर्ने हो, नत्र रिस्क लिएर किन बजार व्यवस्थापन गर्छ, प्रमोसन गर्नु पर्यो।
ओके। ठिक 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 ठिक, हो हो।
जुन चिज बिक्छ भने हजुरले एउटा पसल खोल्नु भएको छ, जुन चिज सामान चाहिँ बढी सेल्स हुन्छ बजारमा त्यसैलाई नै प्राथमिकता दिनुहुन्छ, नबिक्ने सामानलाई प्राथमिकता दिएर त राखिँदैन।
त्यही हो त्यही हो। भनेपछि क्यासेट सेन्टरले पनि त्यही हो।
अलि चलेका कलाकारहरूको अलि बिकेका आवाजहरू त्यतिखेरका भनौँ न हाम्रो क्षेत्रका रेशम थापा, नवराज गोरासैनी, रमेश दुलाल, हरि थापा दाईहरूका यी अग्रज कलाकारहरूका एल्बमहरू चाहिँ बढी मात्रामा रुचाइन्थे।
त्यो बेलाको रेकर्डिङ त्यो एउटा प्याटर्न हुन्छ नि, त्यो कस्तो थियो होला जस्तो लाग्यो क्या मलाई। जस्तै एउटै यस्तोमा बसेर जस्ट गीत रेकर्ड गर्ने त हो नि त्यो क्यासेटमा, होइन कि के हो?
हामीले सुरु गर्दा चाहिँ हजुरलाई एकदम स्टुडियो अहिलेकै सुविधा सम्पन्न स्टुडियोहरू आइसकेका थिए, इभन डिजिटलाइज हुँदै थियो, किबोर्डबाट एरेन्जमेन्ट हुन्थ्यो, किबोर्डबाट सिधै ज्याक जोडेर कम्प्युटरमा सारिन्थ्यो।
त्यतिखेर थियो। ओके।
स्टुडियोमा रेकर्ड गरिन्थ्यो। अब पहिलाको हजुरले भने जस्तो हाम्रा अग्रजले हामीभन्दा अगाडिकाले चाहिँ लाइभ नै बसेर अब त्यो 22 मिनट 20 मिनट कति गाउनु पर्थ्यो, त्यो सुरुदेखि अन्त्यसम्म बिचमा बिग्रियो भने फेरि सुरुबाटै गाउनु पर्ने, उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो।
ओ, भनेपछि एडिटिङ गर्ने सिस्टम थिएन क्या?
पहिला थिएन, बिचमा हाम्रो पाला आइसकेपछि चाहिँ हजुरको लगभग डिजिटलाइज हुँदै थियो।
ओ, अब आयो।
पछि अब 65-66 पछाडि त अब मेमोरी कार्डहरू आए होइन, अब पेन ड्राइभको सिस्टम आयो, यसरी हुँदै परिवर्तन हुँदै आयो।
ठिक छ। मित्र राजेश ढकाल, जिन्दगीले तपाईँलाई अब तपाईँ हामी त्यतिखेरको साथीभाइ को कहाँ पुग्यो को कहाँ पुग्यो होला, तपाईँ गायन क्षेत्रमा हाम फाल्नु भएछ होइन, र कोही साथीहरू त धेरै विदेश छन् नि होइन, अमेरिका, अस्ट्रेलिया, धेरै धेरै साथीहरू गल्फमा हुनुहुन्छ, कुराकानी हुन्छ?
धेरै हुनुहुन्छ, अहिले पनि कुरा हुन्छ। हुन्छ, धेरै साथीहरू जोडिनु भएको छ। हाम्रो एकजना हजुर पनि हुनुहुन्छ हुनुहुन्न, त्यो 57 ब्याजी भन्ने एउटा ग्रुप पनि छ, त्यसमा पनि कुरा हुन्छ। लगभग धेरै साथीहरू यो जब म कलाकारितामा लागेँ, यस्तो मित्र आत्मीयता आफ्नो ठाउँमा छ, अलिकति भन्दा तितो लाग्ला हजुर पनि म पनि। जब यो जीवन चाहिँ एउटा भोगाईको एउटा दस्तावेज पनि रहेछ क्या,
हो एकदम
जसले जति कुरा गरे पनि यो घर पर सही साथी इष्टमित्र नरनाता जे भन्नुहोस् सबै बलेको आगो ताप्ने।
बोलेको आगो ताप्ने हो।
तपाईँ राम्रो प्रगति गर्दै जानुभयो, राम्रो ठाउँमा पुग्नुभयो भने मैले ओहो बसन्त नेपाल मेरो साथी हो, हामी सँगै पढेको हो, अरूसँग भन्दा नि तपाईँको नाम कसरी बोले, उहाँ म त क्लासमेट हो नि भन्छु मैले।
या या
यदि तपाईँले सोचे जस्तो प्रगति गर्न सक्नु भएन, अर्थात् हरेक हिसाबले तपाईँ खासै राइजमा हुनुहुन्न, चर्चा परिचर्चामा आउनु सक्नु भएको छैन, आर्थिक सामाजिक भौतिक जे भन्नुहोस्, कसैले भने अँ चिनेको हो, सरल एन्सर के, अँ चिनेको हो, हाम्रै उतैतिरको साथी हो।
चिनेको हो। बोलेको आगो ताप्ने चलन र यो समस्या निम्ति आएको छ। अनि अब तपाईँले अहिलेसम्म यो जुन गर्नु भने कति जति एल्बम निकालियो?
लगभग भयो होला 150-200 भयो।
200वटा एल्बम।
मैले आफूले सिर्जना गरेका अरूले पनि गाउनु भएको छ। म त अडियो क्यासेटको जमानाबाट आएँ नि त, बिचमा मित्र अब कुरा गर्दै जाँदा यो क्षेत्रमा हुन त मैले लगानी सम्झेको छु। 65-66 सालको पेरिफेरी मैले इन्द्रावती म्युजिक प्राली भनेर भ्याटमा दर्ता गरेर कम्पनी खोलेको थिएँ,
इन्द्रावती म्युजिक प्राली।
Private limited. जति बेला अडियो क्यासेटलाई कम्पनी किन अरूलाई दिने त, यो 65 सालको कुरा।
कति सालको कुरा यो? 65 सालको। ओके
कम्पनी यो जोरपाटीमै थियो, मेरो अफिसै थियो। अडियो क्यासेट अरूका पनि कलेक्सन गरेर डिलरसिप गर्ने, आफ्नो पनि पठाउने भनेपछि किन आफू सर्जक आफू गाउने मान्छे आफ्नै कम्पनीबाट पठाउन सकियो भने त भोलि व्यावसायिक हिसाबले त दीर्घकालीन भयो।
ओके ओके राइट।
सोच्न त नसोचिएको होइन,
अरूको पनि गर्न सकियो काम।
अरूको पनि गर्न सक्यो काम, आफ्नो पनि गर्न सक्यो, कम्पनी नै आफू भइसक्यो त राइट्स आफूसँग भयो होइन।
राइट।
रोयल्टीमा किन थोरैमा काम गर्ने, आफ्नै कम्पनी मार्फत पठाउने।
अनि के भयो त्यो कम्पनी राजेशजी?
त्यसपछि त अनि खरै लाग्यो, रोसी आयो, अडियो सिडीको बजारमा कोल्याप्स भयो नि त।
हो, ए कोल्याप्स भयो। अनि त्यसैलाई अर्कै तरिकाले चलाउँ जस्तो लागेन?
अनि यस्तो नि, कुनै पनि एउटा सिस्टम तपाईँ हामीले गरिराखेको काममा सुनामी आउँछ भने फेरि लयमा फर्किन समय लाग्छ कि, किनकि हामी त एउटा ट्रेन्डमा थियौँ नि त।
समय लाग्छ।
अडियो सिडी बनाउँथ्यौँ, डबिङ भनौँ न चक्का बनाउँथ्यौँ, कभरिङ गर्थ्यौँ, बजार व्यवस्थापन गर्थ्यौँ, कार्टुनमा प्याक गरेर पठाउँथ्यौँ, ट्रेडिसनल एउटा सिस्टममा थियौँ नि त। त्यसपछि त पाइरेसी, मेमोरी कार्ड कता कता के के आए, कता कपी कता के कसरी पठाउने, के गरी व्यवस्थापन गर्ने, बिचको कुहिरोको कागज जस्तो हराइयो नि त केही समय।
हो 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 ठिक।
अनि अलिकति फ्रस्ट्रेसन जस्तो पनि भयो।
अहिले केमा व्यस्त हुनुहुन्छ?
यही गायन अब नेपाल टेलिभिजनबाट पनि एउटा प्रोग्राम जान्छ मेरो, पुराना साप्ताहिक प्रोग्राम, पुराना स्रष्टासँगको एउटा संवादको कार्यक्रम जान्छ।
साप्ताहिक प्रोग्राम।
अब गीत सङ्गीत, म त अब सङ्गीतसँग सम्बन्धित धेरै कामहरू भागवततिर पनि लेख्छु, हजुर,
तपाईँ गीत पनि लेख्नुहुन्छ होइन, गाउनु पनि हुन्छ, अनि अरू एरेन्ज पनि गर्नुहुन्छ?
कम्पोज गर्छु, एरेन्जमेन्ट भनेको टेक्निकल पार्ट हो, कम्पोज गर्छु।
ओके ओके, कम्पोज पनि गर्नुहुन्छ।
सङ्गीत भर्ने भनेको कम्पोजिसन म आफै गर्छु,
ए भनेपछि आफैले लेख्ने, आफैले गाउने, आफैले कम्पोज गर्ने भनेपछि ओके।
लेख्छु, कम्पोज टेक्निकल पार्ट चाहिँ अरूले गर्नुहुन्छ।
अब let's talk about financial sector. कस्तो छ, बाँच्न सकिन्छ राजेशजी? तपाईँलाई बचाएको छ यसले?
अब भगवानको कृपाले नेपालमा कलाकारिता मात्रै गरेर हिसाब किताब खातामै राख्ने हिसाबले त त्यो खालको गाह्रै छ, एकाध सीमित कलाकारभन्दा बाहेक है।
जिन्दगीमा केही? तर राजेश ढकाललाई मैले नि त्यो जहाँतिर महोत्सवहरूमा हेर्छु नि, जहाँ पनि स्टेजहरूमा तपाईँले नचाहिरहेको देख्छु दुनियाँलाई होइन, ओहो राजेशले कति पैसा कमाएको होला जस्तो चाहिँ मलाई फिल हुन्छ है। फेरि त्यो I don't know त्यो भित्रको पाटो के छ यो मैले बुझ्न सकेको छैन अझै।
कलाकारिताभित्रको हजुरले भनेको कुरा मैले बुझेँ, रियल लाइफ र रियल लाइफ फरक हो। कलाकारिताभित्रको त्यो फरकै हो, चाहे आर्थिक रूपले, चाहे पारिवारिक रूपले, चाहे शारीरिक भनौँ न हरेक भावनात्मक रूपले बाहिर जे देखिन्छ नि त्यो रियालिटी हुँदैन।
ओके।
तर हजुरले भने जस्तो अहिलेसम्म चुलो बलिया छ।
चुल बोलेको छ यही क्षेत्रले। ओके।
किनकि म भागवततिर पनि धेरै कलाकारिताको बहु क्षेत्रमा रहेर अब भनौँ न मेला महोत्सव, अब कुनै व्यक्तिगत रूपमा चाडपर्व, अब हाम्रो त तिज दसैँ तिहार, कुनै क्लबहरू, कुनै महिला समूह, सहकारी, अब अहिले त अझ वार्षिक त्यो साधना सभामा पनि पिकनिक लाने, त्यहाँ गएर यसो इन्टरटेनमेन्ट गर्ने, त्यो धेरै हाम्रो अलिकति क्षेत्र बजार अलिकति फराकिलो भएको
हो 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 हो। भनेपछि जहाँबाट पनि पैसै पैसा आउँछ भन्न सकिन्छ।
होइन। त्यसरी भन्दा पनि जे होस् गइसकेपछि धेर थोर आउँछ।
तपाईँलाई अनि त्यो भागवतको कुरो के, भागवत पनि ए अँ
म भजन कीर्तन भागवत गुरुहरूको साथमा रहेर सातै दिन बसेर भजन कीर्तनहरूको साङ्गीतिक पाटोबाट काम गर्छु।
ए साङ्गीतिक पाटोबाट काम गर्नुहुन्छ। ओ त्यहाँ पनि पैसा रहेछ।
मेरा भजनहरू पनि लोक भजनहरू पनि मेरो आफ्नो युट्युबमा पनि राखेको छु।
ओके, असार 16 भनेर अस्ति निकाल्नु भएको थियो।
हजुर
हामी यत्रो बेरमा कुरा भइसक्यो, अझै पनि हामी पोइन्टमा कुरा गर्न सकेका छैनौँ होइन।
हो,
ठिक छ, यो असार 16 कस्तो हो?
यो त्यो दिन हजुरले सन्दर्भ जोडिहाल्नुभयो। मिडियाका साथीहरूले फोन पनि गर्नुभयो, हजुरको त्यो कभरमा मिस्टेक भएछ, आज त असार 15 हो भन्नुभयो, 15 गते रिलिज गरियो, किनकि 15 गते रोपाइँ दिवस हो, त्यो दिन गरियो भने।
हो। मलाई पनि लागेको थियो न्युज लेख्नु अगाडि।
अनि मैले भने हो, मैले आज 15 हो, तर मैले 16 लेखेको, त्यो एल्बमको नाम चाहिँ असार 16 हो, गते चाहिँ आज 15 हो, किनकि मेरो असार 15 त अभियसली लोकप्रिय भइसकेको थियो नि त।
ए
असार 15
असार 15 अगाडि वर्षको होइन?
2 वर्ष अगाडिको कि, त्यसपछि जान्न असार उम्केर भन्ने आयो।
त्यो 2 वर्ष, अनि योभन्दा अगाडिको? ए
अहिले चाहिँ असार 16 त 15 को कन्टिन्युटी मैले त्यसलाई निरन्तरता दिनको लागि असार 16 बनाएँ।
असार 16। ल गीत गाउँ राजेशजी आज।
अब यो गीतको विषयमा यहाँले भने जस्तै यसको कुनै यो मौलिक एउटा घाँसे जुहारी भन्छ हाम्रोतिर होइन, असार 16 मैले आफैले
भनेपछि यो तपाईँ आफैले लेखा होइन? अनि गाउनु पनि आफैले भएको? लय नि लय तपाईँले आफै लय।
मैले आफैले बनाएको। मैले पहिला यो 16 भन्दा अगाडि म 15 को प्रसङ्ग जोड्छु। 15 चाहिँ अभियसली त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पेजबाट पनि सेयर भएको थियो कि, त्यसले गर्दाखेरि त्यसले चाहिँ अलिकति छुट्टै लोकप्रियता पनि हासिल गर्यो।
त्यो मलाई थाहा छ। ओके।
15 चाहिँ कस्तो थियो भन्नु होला भने म 15 को सुरु गर्छु अनि 16मा आउँछु।
ल
दिनैमा र लाग्ने हो पारिलो घाम, रातमा लाग्ने चन्द्रमा, गैता हाल्यो जेठा तिम्रो हाम्रो भेट उही त असार 15मा।
वाउ, ओके।
मसिना बिउले रोपाइ जाने न्युले उही त असार 15मा। यो लामो गाउनु पर्थ्यो होइन, हामी आज चटचट छोटो गऱ्यौँ।
ओ तर स्वर चाहिँ तपाईँको साह्रै राम्रो लाग्दैछ, साह्रै राम्रो।
अनि यसको एउटा
यहाँ सुन्दा त झनै मजा आयो नि।
टोका मेरो आफ्नो जन्मभूमि।
ओके
काभ्रे सेरो फेरो सुन्दर गाउँ छ मेरो नगरकोटको काखैमा, कति टाढा छ र साँखु भन्दा पर नगरकोटको काखैमा।
ओके।
आउन सानो माया बस दायाँ बायाँ घुमिरहेछौ आँखैमा, कोही नि छैनन् मेरा दिलमै जमाउ डेरा घुमिरहेछौ आँखैमा। यो टोकाले चाहिँ झन् फेरि काभ्रे जिल्ला पेरिफेरीलाई यस एकदमै एकदमै लोकप्रिय भयो।
ओ भनेपछि यसले पुरै काभ्रेमा त धेरै फेमस भयो नि यो। अहिले पनि यो लोकप्रिय छ तपाईँको। त्यो टिकटकमा अब धेरैले भिडियो बनाउनुहुन्छ नि यो गीतमा, मैले हेरिरहेको छु।
एकदमै एकदम डिजिटल प्लेटफर्म मेरो च्यानललाई ट्रेडिङ भन्ने एउटा सिस्टम हुन्थ्यो, ट्रेडिङमै ल्यायो यसले।
ओके, युट्युब च्यानलको नाम के छ?
राजेश
ल मैले राजेशजी हाम्रो प्रिय मित्र मेरो साथी हुनुहुन्छ, लगभग मेरा मैले चाहिँ युट्युब च्यानल लगभग दुबईबाट सुरु गरेँ होइन, न्युज 24मा काम गर्थेँ, त्यसपछि आफ्नै मिडिया सुरु गरेँ र अहिले 2,10,000 सब्सक्राइबर हुनुहुन्छ। यसमध्ये 70% विदेशमा नै हुनुहुन्छ कि मेरो चाहिँ। र तपाईँको युट्युब च्यानल नाम भनिदिनुहोस् त एकचोटि।
राजेश ढकाल युट्युब च्यानल मेरो आफ्नै नाममा अफिसियल युट्युब च्यानल छ।
ठ्याक्कै आफ्नै नाममा छ। ओके, सो मेरा सबै साथीहरूले सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि छ। अब फेरि मैले यो प्रमोट गर्न खोजेको होइन।
अब 16मा आउनुपर्छ म। 15बाट मलाई 16को ऊर्जा पोहोरका साल जान्न असार उम्केर भन्ने भयो। हजुरले 16को मलाई प्रश्न गर्नुभएको थियो, मैले भूमिका 15 बाँधेपछि 15 16 किन 15 हुनुपर्थ्यो भन्ने चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ।
ओके,
15ले एउटा खालको एउटा छाप छोडिसकेपछि अब 16 गर्नुपर्छ।
भनिदिनुहोस्। ओके,
15 त भइसक्यो होइन। अनि 16 चाहिँ मैले अस्ति म लोकप्रिय गायक मेरो प्यारो भाइ सरोज लामिछाने
होइन असार 15 त 15 हो नि, तपाईँले 16 मैले बुझिनँ क्या।
एल्बमको नाम चाहिँ असार 16 राखेको।
एल्बमको नाम त हो कि, एल्बमको नाम चाहिँ असार 16।
हजुर, किन राखियो?
ल भन्नुहोस् त किन?
अब हजुरलाई गीत सुनाउँछु पहिला, त्यसपछि किन राख्नु भएको?
ल ल, ओके ओके।
गाउँका सिमे भूमि चारे नारायण घुमे दर्शन पशुपतिको, असारको 16 सँगै जाने हो र दर्शन पशुपतिको। मेला पाता धागो चोखो माया लाको सम्झना छ कतिको, कमलो मनको हाम्रो बालापनको सम्झना छ कतिको। असारको 16 सँगै जाने हो र असारको गीत, असारको सन्दर्भ, असारको महिना, खेती रोप्ने सन्दर्भ, एल्बमको नाम त एउटा राख्नु पर्यो, जे राखे नि राख्नु पर्यो।
पर पर
भनेपछि के राख्ने त भन्दा असार 15 पहिला लोकप्रिय भएको छ राजेश ढकालको असार 16, असारको 16 सँगै जाने हो र त्यहाँ फेरि टुक्का नाम पनि आएको छ।
असार 16 ठिक छ। एउटा
त्यही भएर मैले एल्बमको नाम चाहिँ असार 16
भनेपछि नदोहोरियोस् भनेर।
नदोहोरियोस् भनेर म सबै एल्बम फरक, त्यही असारको पनि फरक कथावस्तुमा फरक फरक जोड्दै जाने हो।
ओके, सोध्ने कुरा त होइन, एउटा प्रश्न सोधेँ।
हस्,
अब महोत्सवहरूमा जानुहुन्छ नि होइन, साप्ताहिक रूपमै जानुहुन्छ तपाईँ प्रायः जसो।
त्यस्तो हुँदैन, कहिले पर्छ, कसरी पर्छ, कहाँ पर्छ, सबै ठाउँ पर्छ भन्ने नि हुँदैन होइन।
स्थानीय तहहरूमा पनि आजभोलि यो महोत्सव आयोजना गर्ने फेसन चलेको रहेछ।
हजुर हजुर।
त्यसमा राजेश ढकाल एउटा सधैँ देखा परिरहन्छ त्यो अनुहार हो। के छ यसको, कसरी यिनीहरूले फाइनेन्सियल रूपमा यिनीहरूले कसरी पेमेन्ट गर्छन् कि के हुन्छ यो?
अब त्यो त महोत्सव हेरेर, महोत्सवको आयोजक हेरेर, अब
नेपालको ट्रेन्ड कस्तो छ भनेर बुझ्न खोजेको हो मैले चाहिँ।
यस्तो छ, कतिपय रिलेसनले पनि काम गर्छ।
तपाईँले कति लिनुहुन्छ भन्नु परेन।
तपाईँले सोध्न खोजे मैले इन्डाइरेक्ट रूपमा कसरी परिन्छ, कसरी गइन्छ, के का आधारमा सेलेक्ट हुन्छ भन्ने खालको एउटा
हो हो, ठिक ठिक। अनि पैसा कति आउँछ भन्न खोजेँ मैले।
भन्न खोज्नुभयो होइन। अब त्यो सबै ठाउँमा एकै किसिमको पारिश्रमिक मिल्छ भन्ने पनि हुँदैन। महोत्सव प्रकृति हेरेर हुन्छ। उहाँहरूले पनि अब कति ठाउँमा घाटा लाग्यो, सोचे जस्तो महोत्सव चलेन, सफल भएन भन्नुहुन्छ, लौ त भनेपछि ठिकै छ त भन्नुपर्ने अवस्था नै हुन्छ। किनकि त्यहाँ फेरि हामीले how much भन्न थाल्यो भने फेरि अर्कोचोटिदेखि फेरि नो मच हुन नि सक्छ होइन, गाह्रो छ नि त, किनकि उहाँहरूको पनि व्यवसाय हो।
ओके,
यसरी भनिरहँदा अब म चाहिँ दोहोरो पाटोबाट हेर्छु।
ठिक।
अब कतिपय रिलेसन आफ्नो सम्बन्धले पनि त्यो ठाउँमा स्थापित गर्ने कुरा हुन्छ, भेगीय हिसाबले पनि निर्धारण गर्छ होइन। काँड क्षेत्रको पेरिफेरीमा हाम्रो अहिले अनेस्टली भन्नुपर्दा 13वटा जिल्ला, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, दोलखा, रामेछाप, नुवाकोट होइन, यी पेरिफेरीमा चाहिँ हाम्रो उपस्थिति धादिङ यहाँतिर अलि उल्लेख्य हुन्छ।
ओके,
सबैजसो सबै ठाउँमा नबनाऊ। अब आयोजकले अब यतिको कलाकार, अब सबै सेलिब्रेटी मात्रै पनि त हायर गरेर उहाँहरूलाई पेड गर्न गाह्रो होला होइन।
यो गाह्रो होला।
आयोजकलाई म के हजुरको यो लोकप्रिय मिडिया मार्फत पनि म इन्डिभिजुअली पनि मैले त्यो दर्शाउँछु होइन, जसले कुनै क्षेत्रमा लागेर जिन्दगी नै समर्पित गरेर लागेको छ भने त्यस्तालाई पनि समेट्नुपर्छ।
पर्छ। गीत सङ्गीत यो मिडिया क्षेत्र पनि भनौँ होइन, यसमा कलाकार क्षेत्रमा लागेका मान्छेहरू चाहिँ एउटा विकृत विसङ्गति पनि अलिकति बढेको देखिँदैन। पारिवारिक सम्बन्धमा आएको यो उतार चढावहरू म हेर्छु, न्युजहरू हेर्छु, फलाना फलानाको केसहरू हेर्छु, डिभोर्स केसहरूको ताती लाइनहरू देख्छु। यो किन आउँछ राजेश ढकाल?
यो चाहिँ अब कलाकारितामा मात्रै होइन, यहाँले प्रश्न गर्नुभयो, अरूमा पनि छ, तर कलाकारिताको चाहिँ देखिन्छ क्या, मिडियाले फलो गर्छ नि त, कसको कोसँग हिमचिम भयो, कसको कोसँग छुट्टिम भयो, कोसँग मिलन भयो, यी यावत कुराहरू, कसले कहाँ गएर खायो, कसले के गर्यो, अलि बढी चासोको विषय हो क्या, किनकि सेलिब्रेटी हो नि त।
हो, कलाकारितामा लागेकाहरूको बढी देखिन्छ।
कलाकारको विषयमा चाहिँ अलिकति ती कुराहरू अलिक बढी नै चिन्ता र चासो भएर पनि होला एउटा कुरो। र अर्को कुरो हो, तपाईँले भने जस्तो अब देखिने कलाकारितामा छ। तपाईँले म चाहिँ के भन्छु भने व्यक्तिगत जीवन भन्दा पनि जो सार्वजनिक रूपमा पब्लिक फिगर भनिन्छ नि डाइरेक्टली हामीले भन्दा, उहाँहरूको चाहिँ पर्सनल जिन्दगी भन्दा पनि बढी ध्यान चाहिँ आफ्नो करियर, आफ्नो अडियन्स, दर्शक, मैले मेरो ठाउँबाट भन्नु दर्शक श्रोता, म दसैँको टिका थाप्न छोडेर पनि म मेरो प्रोग्राम छ भने त्यहाँ जानुपर्ने हुन्छ नि त।
जानुपर्ने हुन्छ।
मेरो माइत मावला ससुराली जो कलाकारहरूको हुन्छ नि, त्योभन्दा नि प्यारो चाहिँ आफ्नो कर्म, आफ्ना दर्शक, त्यसलाई ध्यान दिँदाखेरि व्यक्तिगत जीवनमा अलिकति कता कता सोचे जस्तो नहुन सक्छ।
सोचे जस्तो हुँदैन, तर होइन अन्डरस्ट्यान्डिङ गर्ने फ्यामिली पऱ्यो भने त फेरि it's ओके.
एकदम एकदम। अब यो चाहिँ आफूले आफूलाई भुल्नु भएन, यो मेरो कर्म हो भनेर सोच्नु पर्यो।
ओके, फेरि यता गीत सङ्गीतकै पाटोलाई हामी जोडौँ होइन। सबैभन्दा बढी रुचाइएको गीत कुन हो राजेश ढकाल तपाईँको?
यस्तो तपाईँको
युट्युबमा सबैभन्दा बढी हेरिएको भनौँ अझ।
दुई खोली दोभान अहिलेसम्म लगभग 60 लाख 65 लाख दर्शकको नजर परेको छ।
दुई खुली दोबाना। ओ ओके, त्यो तपाईँकै युट्युब च्यानलमा हो?
सरोज लामिछाने युट्युब च्यानल छ, म सरोज लामिछाने, स्मृति गौतम र सीमा भण्डारी, हामीले त्यो चाहिँ मेरो परिकल्पना थियो।
ओके।
अब त्यो दुई खोली दोभान भन्ने बित्तिकै मलाई ठ्याक्कै तिजको पञ्चमीको दिनको याद आउँछ।
पछि 60-65 लाख भने not a joke यो।
लगभग त्यति गएको छ।
ओ
खोलीको किनारा 2 लाख टिकटक बनेको छ, त्यसपछिको पनि लगभग होइन 14 लाख भर्खरै त्यो चाहिँ गएको तिजमा आएको।
बाफ्रे। ओके।
यो दुई खोली दोभान चाहिँ मैले सन्दर्भ हजुर कसरी कलाकार बन्नुभयो अघि पनि आउनु भएको थियो होइन, अब सन्दर्भ धेरै छन् क्या, यो चाहिँ कुन कुन माहौलले कसरी चाहिँ यो प्रेरित गर्यो भन्ने हिसाबले गुरुहरू भनेको चाहिँ डाइरेक्टली देखिने मात्रै गुरु हुँदैन क्या, इन्डाइरेक्टली रूपमा कसैले प्रेरित गर्ने, भावनात्मक रूपमा सपोर्ट गर्ने होइन, हरेक कुराले प्रेरणा मिल्ने हुन्छ।
यस।
हाम्रो पञ्चमीको दिन सिपाघाटमा एउटा महिला दिदीबहिनीहरूले नाच गर्नुहुन्छ, यो हजुरलाई पनि थाहा छ।
पञ्चमी थाहा छ,
कश्यपेश्वर महादेव मन्दिर मण्डन कुन्ताबेसीमा उता सिपाघाटमा तपाईँको एकदम छ, अहिले पनि छ, त्यो खालको चाम नहोला, छ अहिले पनि छ होइन।
पहिला पहिला थियो, अहिले त हरायो हो यो, अहिले पनि छ, अलिअलि छ। ओके।
हामी चाहिँ 2-4 रुपियाँ गोजीमा बोकेर त्यो पञ्चमीको दिन बरफ आइसक्रिम यसो केटाकेटी नहो गइन्थ्यो, त्यो रमाइलो हेरिन्थ्यो। त्यो सवाल जवाफ दोहोरी गाउँदाखेरि चाहिँ मेरो मनमा एउटा म यसरी कसरी गाउन सक्ने हुन्छु होला, कहिले हुन्छ होला, हाम्रा अग्रज कलाकारहरू आउनुहुन्छ अरे, नवराज बरासिनी आउनुहुन्छ अरे, घमेश दुलालहरू आउनुहुन्छ अरे, हरि थापाहरू आउनुहुन्छ अरे, त्यो एउटा चर्चा आउनुहुन्थ्यो हुँदैन थियो त अब सधैँ, तर हल्ला हुन्थ्यो नि त।
हल्ला हुन्थ्यो।
अनि सबैले त्यो दोहोरी गाएको देख्दा म एक दिन यसै गरी गाउने बन्छु भन्ने त्यसले दिमागमा हालेको हुनाले आज राजेश ढकाल लोकदोहोरी कलाकारिता क्षेत्रमा छ क्या। अनि मेरो दिमागमा चाहिँ ओहो मेरो प्रेरणाको स्रोत त त्यो हो नि त, ठ्याक्कै त्यस्तै उतार्न सकिएन होला ल परिकल्पना। तिजको पञ्चमीको दिन शिवाघाट जाने त्यो माहौलमा हामी ठ्याक्कै भेट भएर लाइभ दोहोरी गाएको जस्ताको तस्तै उतार्ने भन्ने मेरो परिकल्पना आयो।
ओके।
ठ्याक्कै पञ्चमीको दिन हामीले त्यहाँ गयौँ, सुटिङ गऱ्यौँ, लगभग त्यो दृश्य परिदृश्यमा त्यहीँ भेट भएको शिवाघाटकै चोकमा सुटिङ गरेका छौँ हामीले। त्यहीँको त्यो अर्ग्यानिक त्यो खालको त्यो आमा दिदी बहिनी दाजुभाइ सबै जमघट भएको माहौलमा हामीले सुटिङ गरेर त्यसलाई दर्शकले अत्याधिक रुचाइदिनु भयो।
ओके।
त्यो परिकल्पना आइसकेपछि अनि दोस्रो भाग खोलीको किनारा गरियो, यसलाई हामी कन्टिन्युटी दिँदै जानेछौँ।
ए ल त्यो गीत गाउन एकचोटि।
भेटै भयो एठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना।
ओहो,
भेटै भयो एठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। है दुई खोली दोभाना अल्लाह रे मायालाई देउला जोबाना।
चल्ने खालकै रहेछ त यो गीत त नि। तपाईँको शब्द अनि लय लय झन् बबाल रहेछ यसको त, मान्छेलाई नाचौँ नाचौँ लाग्ने खालको रहेछ।
राम्रो छ,
ओके, स्वाभाविकै हो। युट्युब च्यानलको के छ अवस्था अहिले?
राम्रो छ।
भनेपछि गीत यसमा ओन्ली म्युजिकहरू हालिरहनु भएको छ।
बिस्तारै यही म्युजिक भिडियो भजनहरू जस्तै मेरो फेरि एउटा लोक अभियान भन्ने एउटा कार्यक्रमलाई नै अहिले चाहिँ निरन्तरता दिन सकेको छैन। मैले त्यो पुराना लोपोन्मुख अवस्थामा रहेका चिजहरूलाई लोक अभियान भने त लोकले हिजो सिरोपर गरेको आज त्यो चिज छैन।
हो
अब हजुरले भन्दा ढिकी जाँतो अब छ त बिस्तारै, अब हलो जुवा अब ट्र्याक्टर आयो, भोलिको पुस्ताले त त्यो देख्न पाउँदैन।
जी, बिस्तारै जाँदैछ। ओके
पानी घट्टा विस्थापित हुँदै गयो होइन, बत्तीबाट चल्ने घर घरमा मेसिनहरू आए।
ओके
यी अब चिजहरूलाई चाहिँ उदाहरणका लागि जोगाएर राख्नुपर्छ भन्ने खाल हिसाबले अब आगोमा बसेर खोवा घोट्ने चलन हट्दै गयो।
ओके
हाम्रा मकै छोडाउने मेसिनहरू आए, खोयाले छोडाइन्थ्यो होइन। जे जे चिज हिजोमा हुन्थे ती चिज चाहिँ एउटा सङ्ग्रहालयको रूपमा, सम्झनाको रूपमा नै राख्नुपर्छ भन्ने मैले त्यो कार्यक्रमको परिकल्पना चाहिँ त्यसरी गरेको थिएँ। अब निरन्तरता धेरै दिन हात हालिए, सम्भव भएको छैन।
ओके। कार्यक्रमको अन्तिम चरणमा छौँ हामी यति बेला।
हजुर
धेरै गफ भयो, धेरै त्यो पहिलाका दिनहरू पनि सम्झ्यौँ हामीले। एउटा सँगै पढेको भएर पनि अब धेरै कुराहरू सजिलो भयो हामीले। ओपन नामै मैले ओपन टक राखेको छु यहाँ होइन, कुनै बाउन्ड्रिजहरू छैन, कुनै पनि विषयमा हामी कुराकानी गर्न सक्छौँ यो कार्यक्रममा। अब अन्तिममा मलाई तपाईँहरूले भनिदिनु पर्यो, एउटा काभ्रे पलाञ्चोक जिल्ला मनन देउपुर र ढकाल थोकको राजेश ढकाल होइन, त्यहाँबाट त्यो अवस्थाबाट यहाँ आउनुमा सम्झनै पर्ने व्यक्तिहरू को हुनुहुन्छ होला?
हजुर,
इन्सपायरदेखि लिएर अन्य विषयवस्तुमा पनि सपोर्ट गर्ने मान्छेहरू, कसैको सपोर्ट बिना त हुन्न नि त होइन?
मैले अघि पनि हजुरलाई भनेको थिएँ।
यही कार्यक्रम मार्फत उहाँहरूलाई सम्झिदिनु होला प्लिज।
अब हजुरले भने जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै हुनुहुन्छ। पहिलो त परिवारले जसले त्यहाँ पढायो लेखायो हुर्कायो बढायो, पहिलो त परिवार, माता पिता, दाजुभाइ, त्यो जुन ठाउँमा म जन्मिएँ त्यो ठाउँको परिवेश, अघि सिपाघाटको दुई खोली तुलनासम्म जोडेँ नि त, त्यो परिवेश मेरा मार्गनिर्देशक गर्ने मेरा गुरु प्रेरणा, त्यही ठाउँ त्यही भूगोल, त्यहीँका आमा बुबा दाइ दिदीबहिनी जहाँ म जन्मिएँ हुर्केँ, तपाईँ हामी भेट भयो, त्यो म पढेको स्कुल गुरुहरू, त्यहाँबाट सुरुवात भयो होला नि त मेरो त होइन।
ओके, हो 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 हो, ठिक।
हुँदै जाँदा अब यो यात्रामा, जीवन यात्रामा भेटिने उही भागवतको एकादश स्कन्धमा दत्तात्रेय संवाद भन्ने एउटा आउँछ, त्यहाँ 24वटा गुरुको एउटा प्रसङ्ग ल्याइएको छ। भमरा, कमलकोटी, हात्ती, सूर्य, समुद्र, यावत 24वटा गुरुहरूलाई, सर्प होइन, बालक, यावत गुरु मानिएको छ क्या। त्यो प्रेरणादायी कुराहरू छ क्या त्यहाँ दत्तात्रेय ऋषिको संवादमा। भनेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरबाट मैले केही ज्ञान लिएँ, आज अर्को ठाउँ जान्छु, अर्कोसँग लिन्छु। यो सिकाइको अन्त्य कहिले बाँचुन्जेल नहुँदो रहेछ।
ठिक।
ती सबै मेरा गुरु मार्गनिर्देशक, मैले सुरुवात गरिहालेँ, जहाँ जन्मिए मेरो परिवार, दाजुभाइ, इष्टमित्र, मातापिता, अहिले सही साथी होइन, श्रीमती पछि जोडियो, घर परिवार, यो सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोगले अब एउटालाई फलाना तिलाना भन्दा पनि जहाँबाट मुहान सुरु भयो खोलाको अस्तित्व त त्यही होला नि, पहिचान त्यही होला नि मुहान।
हजुर।
आज बागमतीको बागद्वार भनिन्छ, इन्द्रावतीको उता पाँच पोखरी त्रिशुलीको भने हाम्रो अस्तित्व त्यही हो। यी सबैप्रति मेरो एकमुष्ट रूपमा नमन छ, जसले आज राजेश ढकाल बनाउनुको लागि होइन उहाँहरूले, म यो बारेमा चाहिँ भाग्यमानी, म त्यस्तो खालको थुप्रै भाइरल चलेको चर्चा परिचर्चा भन्दा पनि एक किसिमको मलाई माया गर्ने जनमास, माया गर्ने एउटा आमा बुबा, ती दर्शक श्रोता भगवान हुनुहुँदो रहेछ। म जहाँ जान्छु त्यो खालको एउटा पाउँछु, त्यो चाहिँ जीवन्त हुने रहेछ क्या, त्यो लामो जाने रहेछ क्या।
ओके।
अनि हजुरले गरेको कर्म नि म के भन्छु भने चर्चाको पछि कहिले पनि हामी लाग्नु नहुने रहेछ। कर्म गर्ने हो, यो गीता सारमा भने जस्तै कर्म गर फलको आश नगर, भगवान् श्रीकृष्णले भन्नुभएको छ नि। मैले त्यही निष्काम अब एउटा भनौँ न गर्ने हो, मलाई कसरी त्यो सब चर्चा परिचर्चा सफलता असफलताको भागीदार त मेरो काबुमा छैन नि त।
ओके, भनेपछि कर्म मात्रै गर्नु पर्यो, काम गरिरहनु पर्यो।
कर्म गर्ने, लगाव लागेर गर्ने, कर्ममा धर्म निर्वाह गरेर गर्ने, कर्ममा धर्म चाहिँ निर्वाह गर्नुपर्छ।
Okay, very good.
के अरे कर्म डोकामा आए किलामा आए बाँधिने, थोनमा आए तान्दिने भन्ने हाम्रो उखान छ नि। कर्ममा छ भाग्यमा छ भनेर डोकोमा दुध आउने।
म नि ठ्याक्कै त्यही नै गर्छु। तपाईँको जस्तै भिडियो बनाइरहेको छौँ नि, मिलियन भ्यू आओस् नआओस् I don't care, तर म काम गर्छु।
हजुर, त्यो हाम्रो काबुमा छैन नि मित्र।
ठिक ठिक।
सफलता आज बसन्त नेपाल कति सफल हुने, कति पैसा कमाउने। अनि अर्को कुरा फेरि के छ भने मैले यसैमा जोडेँ, हुन त लामो भयो, केही छैन, आज यो हामी खुलेर कुरा गरिरहेका छौँ, यो धेरै पछिको सायदै हाम्रो 20-25 वर्षपछिको प्रत्यक्ष भेट हो यो, होइन।
यस, हो हो, एकदम हो, एकदम।
तपाईँलाई जुन चिज गर्दा अरूले के भन्छ कसो भन्छ भन्दा पहिला तपाईँको आत्माले त सही गर्दैछस् भन्नुपर्छ है।
राइट।
जुन दिन तपाईँ आफैदेखि हारेको दिन मात्रै तपाईँले गरेको कर्मबाट तपाईँ फेलर हो क्या।
हो।
जबसम्म तपाईँलाई भित्रको म भन्ने चिजले तैँले सही गर्दैछस्, तैँले गरेको कर्म ठिक छ, तैँले हिँडेको बाटो सही छ भन्छ नि, त्यतिखेरसम्म तपाईँ फेलर हुनुहुन्न क्या।
गीत सङ्गीत बाहेक तपाईँले एउटा ऊर्जा पनि दिनुहुँदो रहेछ मान्छेलाई।
हजुर,
मलाई चाहिँ त्यो लाग्यो, सायद गीताबाट भन्नु पनि होइन होइन, सो त्योबाट पनि धेरै कुराहरू मोटिभेट मिल्दो रहेछ। मलाई पनि धेरै कुरा चाहिँ सिक्ने अवसर पाएँ। सो कार्यक्रमको अन्तिममा कुन गीत गाउन चाहनुहुन्छ?
असार 16 गाइहालियो। अस्ति भर्खरै आएको छ हाम्रो एउटा गीत हेर न जोडा, मेरो आफ्नै YouTube channel Rajesh Dhakal YouTube च्यानलमा मार्फत छ।
लगाइदिनुहोस् प्लिज।
सरोज लामिछाने, टिका प्रसाई, सरू गौतम मेरो साली पनि हो उहाँ नाताले, र म चारजना भएर हामीले गाएका छौँ। त्यो चाहिँ हेर न जोडा भन्ने गीत छ होइन। त्यो चाहिँ एक टुक्का म सुनाउन चाहन्छु।
ल प्लिज।
माया तिमलाई बिन्ती नै बिसाए, एउटा कुरा हेर्न जोडा भन्छु नरिसाए। माया तिमलाई बिन्ती नै बिसाए, एउटा कुरा हेर्न जोडा भन्छु नरिसाए। गाईलाई चरण हे मेरो परान, एउटा कुरा हेर्न जोडा भन्छु नरिसाए।
Thank you so much. मैले ठ्याक्कै राजेशजी the open talk कार्यक्रम सुरु हुँदैछ आइदिनु होला भनेको थिएँ, ठ्याक्कै एकै झड्कामा नाइनास्ती गर्नु भएन, कुनै केही पनि भन्नु भएन, ओके भनिदिनु भयो, फ्याट्ट आउनुभयो, मजाले कुराकानी गरियो, सेयर गरियो। र प्रवास टिभी युट्युब च्यानलमा हामीले ओपन टक कार्यक्रम सुरु गरेका छौँ। समाजका प्रतिष्ठित व्यक्तिहरू जसले कुनै न कुनै क्षेत्रमा योगदान पुर्याउनु भएको छ र जिन्दगी एकदम कुनै न कुनै रूपमा चाहिँ सफल रूपमा जिरहनु भएको छ, उहाँहरूलाई निमन्त्रणा गर्छु र धेरै कुरा सेयर गरिदिनु भयो। विभिन्न ठाउँमा जानु थियो होला, यसको लागि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु राजेशजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो बाल सखा मित्र, तपाईँले आज यो ठाउँमा यो परिस्थितिमा हामी आज 2 दशकभन्दा बढी समयपछि प्रत्यक्ष रूपमा फिजिकल रूपमा आज भेटघाट भइरहेको छ होइन। यो कुरा पनि आम दर्शकलाई मैले सेयर गर्न चाहेँ। प्रवास टिभी जो मिडियाले गर्नुभएको छ, म चाहिँ मिडियाको जहिले पनि श्रद्धा पूजा गर्ने मान्छे,
हजुर हजुर।
कलाकार कलाकर्मी जो पब्लिक फिगर हुन्छ उहाँहरूको लागि मिडिया भनेको ऐना हो। म पनि एउटा कुनै मिडिया क्षेत्रमा काम गर्छु, कतिपयले चाहिँ अलिकति आनाकानी पनि गर्नुहुन्छ। हरेक हामी कर्म गर्ने मान्छेलाई फुर्सद त कहिले हुन्छ, तर मिडिया जो दर्शक श्रोता सामु पुग्ने एउटा माध्यम हो होइन। अहिले पो डिजिटलाइज भयो, हात हातमा छ, सजिलो पनि छ, तर मिडियालाई कहिले पनि इग्नोर नगर्नुहोस्। सानो ठुलो कसको कति चर्चा होला, कसले कति, आज हजुरको यो मिडिया मार्फत म जोडिँदै गर्दा मेरा 100 जना दर्शक श्रोतासम्म मात्रै म पुग्न सकेँ भने मेरो लागि त त्यो उपलब्धि हो नि त।
यस।
त्यसैले यहाँसम्म बोलाइदिनु भयो, मेरा दुई चार कुरा राख्ने अवसर दिनुभयो। अब ती भाव, ती आजसम्म भोग्दै आएका ती दुःख सङ्घर्षका ती कहानीहरू त 3 दिन 4 दिन बसेर उ गऱ्यो भने एउटा 2-3टा चलचित्रलाई पुग्ने कहानी हुन्छन्।
हुन्छ।
सङ्घर्ष हजुर मेरा सबैका जीवनका थोरै धेरै सङ्घर्ष बिनाको प्रतिफल, सङ्घर्ष बिनाको सफलता, जसको सहजै कुनै सफलताको कहानी लेखिएको होस्, कसैको पनि छैन होइन। त्यस्तै राजेश ढकालको पनि छैन। मेरो एउटा कछुवाको गतिमा यो अगाडि बढ्दै गरेको कलाकारितामा एउटा केही देखेर यहाँले सम्झिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। आम लोक पारखी दर्शक श्रोता सबैप्रति म एकमुष्ट रूपमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँको यो मिडियाले दर्शक श्रोताको माया पाओस्, चर्चा थोरै पाओस्, लोकप्रियता बढी पाओस्, यो भन्न चाहन्छु। किनकि लोकप्रियता दिगो हुन्छ, चर्चा क्षणिक हुन्छ। खरे खोला एकछिन आउँछ, उर्लिन्छ, उसले आफ्नो लेभल निर्धारण गर्छ। हिम नदी सदाबार बग्छ, उसको आफ्नो अस्तित्व त्यही किसिमले त्यो कहिले त्यसलाई बर्खा लाग्नु पनि पर्दैन, हिउँद लाग्नु पर्दैन, केही घटबढ होला तर आफ्नो रफ्तारमा बगिरहन्छ। इन्द्रावती नदी जस्तै सदाबार रूपमा अविरल रूपमा बगिरहोस्। प्रवास टिभी यहाँलाई धेरै धेरै शुभकामना।
यसका साथसाथै आजको यो कार्यक्रमबाट म बसन्त नेपाल अनि हाम्रो प्रिय मित्र अनि प्रसिद्ध गायक राजेश ढकाललाई पनि यो कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।